विदेश जाने सोच नै आउँछ?
आउँछ नि, धेरै आउँछ। यतिले मात्रै त नहुन्न होला नि त जस्तो पनि लाग्छ। फेरि योभन्दा अगाडि पनि गइन्छ कि जस्तो लाग्छ मेहनत गर्दै गयो भने। कहिलेकाहीँ यस्तो बाहिर गएर घुम्न भएर बसिदिनु पर्छ कि जस्तो लाग्छ। फेरि के सोध्छु भने ओहो यसरी हिँड्या छ, ल है केटाले गर्छ कि भन्ने खालको माहौल बनाइया छ, फेरि यही माहौल पनि बिच्किन्छ कि। अहिले म यही बेलामा फ्याट्टै छोडेर गएँ भने मलाई लगभग म 3-4 वर्षपछि आउँदाखेरि मेरो माहौल यस्तो हुँदैन कि, मलाई चिन्दैनन् कि।
सकिन्छ नि। कस्तो कस्तो हुँदो रहेछ भने है, जस्तो करिब करिब एक दशक पुग्न लाग्यो नि त मेरो नि इभेन्टमा होइन।
हजुर।
त्यो टाइमहरू गुज्रिँदा मैले फिल गरेको यो सिजन होइन, फर इक्जाम्पल कोही आर्टिस्ट यो सिजन मात्रै उसले स्टेज ग्याप गर्यो भने चाहिँ उसलाई सेकेन्ड सिजनबाट मान्छेले खोज्दैन क्या,
खोज्दैन क्या। जस्तै स्टेजमा पनि एकचोटि फोन गरेर त्यो स्टेज गइएन भने अर्कोचोटि उहाँहरूले कार्यक्रम गरेको स्टेजमा हाल्नुहुन्न कि।
अनि यो चिजहरू चाहिँ चाम, आफ्नो चाम कतिको मेन्टेन हुने भन्ने हुँदो रहेछ क्या।
च्याप्पै छोप्नु पर्ने रहेछ क्या। च्याप्प छोपेर यसलाई समातेर हिँड्न सक्यो भने सक्यो, सकेन भने सकेन कि। हामीसँगै दोहोरीमा हामीसँगै दोहोरी स्टार्ट गरेको साथीहरू अझै पनि दोहोरीमा साहुले स्यालेरी बढाइदिएन भन्दै बस्नुहुन्छ नि त, कति त्यो हुन्छ नि त। यो चिजलाई चाहिँ समात्न सक्नु पर्दो रहेछ क्या, नत्र सक्यो।
जस्तो समय त कोही कोही ढिला आउँछ, कोही कोही छिटो आउँछ, त्यही त हो मुख्य कुरा त।
कोहीको छिटो आउँछ। हो हो।
अनि तर जब समय आउँछ नि त होइन, त्यो बेला चाहिँ च्याप्प समात्न सक्नुपर्छ क्या।
समात्न सकिएन भने सकियो कि, चाँडो आओस्।
ढिला आओस् अथवा चाँडो आओस् अथवा समयमै आओस्, तर त्यसलाई क्यास इन गर्न चाहिँ सक्नुपर्छ।
समात्न सकिएन भने सकिँदो रहेछ कि। कतिपय चान्सहरू हाम्रो गुमिरहेको हुन्छ नि त, झ्याट्टै समात्न सकिएन भने। यही त नि, अहिले मैले अब यो बेलामा फ्याट्ट विदेश गइदिएँ भने, अनि विदेश गएपछि त्यही हो, ड्युटी हुन्छ, काम हुन्छ, यताउति हुन्छ, त्यही नयाँ के आहा, युट्युबमा के आहा, काण्डहरू के आहा भन्ने हेर्ने होइन। अहिले त के घरको काण्ड, स्वास्नी काण्ड के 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 भन्छ नि त, हो त्यस्तो आहा भने हेर्ने, त्यही त हो नि। अनि के गर्ने त अरू, सबतिर ए यता नि हिँडेको छ, यता नि हिँड्या, यता काम नि गरे, यस्तो मान्छे त झ्याप्पै विदेश गएर बस्नु त गाह्रो हुन्छ होला। म त्यो सोध्छु कि, सोच चाहिँ आउँछ गएर बस्दिउँ कि, यही मात्रै पनि त होइन होला नि त लाइफ।
तर सोच चाहिँ आउँछ,
अब उता छोराको स्कुल फी आहा, उता कोठा भाडाको आहा, उता किस्ताको आहा होला, उता के आहा होला होइन, तनाव हुन्छ नि त, कताबाट पुरा गर्ने हो, यताबाट पुरा गर्ने यताबाट, ए योभन्दा त आनन्द विदेशतिर जाउँ, यसो 1-1.5 लाख कमाऊ, घर पठाइदिउँ, ल यति पठायो निकाल है भनौँ भन्ने नि आउँछ आउनु त। तर एकै नासको हुन्न होला समय, अब त्यो पनि हुन पाइयो। कति अहिले हेर्नु न, कति आर्टिस्टहरू अग्रज के, जसका गीतहरू कति हिट छन् गीत सबै बाहिर हुनुहुन्छ नि त। उहाँहरूलाई नेपालमा के पुगेको थिएन र के, नेपालमा के पुगेको थिएन होला, उहाँहरू सब बाहिर हुनुहुन्छ। मैले कतिपय दाईहरूको त्यो सिनियर सिनियर दाईहरूको त्यो अनुहारमा खुसी नै देख्दिनँ के। बाहिर हुनुहुन्छ ठिकै छ, पैसा कमाउनु भएको छ, त्यो खुसी त्यो के अनुहारमा त्यस्तो छैन कि, छैन कि।
चाम हुन्छ नि एउटा होइन।
उहाँहरू उहाँ बसेर नि खुसी हुनुहुन्न, नेपाल आए नि खुसी हुनुहुन्न कि। उहाँ बसे नि ओहो मेरो कलाकारिता यात्रा रोकियो भन्ने छ, यहाँ आयो नि लो ओ छुट्टी सकिन लाग्यो यताउति, अब होइन के भयो काम बित्यो त्यो कि। त्यही भएर यताउता छोप्न चाहिँ गाह्रो हुन्छ होला कि विदेशै गयो भने पनि। उहाँ गएपछि भ्याट आनन्द गीत सङ्गीतलाई भुलेर बस्ने, बस्न सकियो भने हो, नत्र यहाँ बस्यो भने ल विदेशको सपनाहरू देख्नु भएन। कतिपय बेसरी कला भएको मान्छेहरू त देश विदेश हिँडिरहेछन् नि त होइन। अब हामी त्यसमा परिन्छ कि परिन्न भन्ने हो कि, दुःख गर्दै जाऊँ।
भाग्यले कता डोराउँछ।
भाग्यले कता डराउँछ।
जस्तो अहिले हजुरले उठाएको कुरा क्या, विदेश जाने सोच आउँछ भनेको मेन त आर्थिक होइन, मेन त त्यही त हो नि अहिले तपाईँले भन्नुभएको हिसाबले।
हजुर हजुर, यही त हो नि, हो हो।
जस्तो अहिले छ नि काम अब यो केही समय यताको हेर्ने हो भने काम चापाचाप तपाईँहरूको दिनको 7-8 वटासम्म सुटिङ हुने कन्डिसन थियो नि त अलि अगाडिको होइन, त्यो थियो।
अलि अगाडि त थियो। हो हो हो,
अब स्टेजहरू पनि अलिअलि जाने आउने भइ नै हाल्छ होइन।
भयो।
अनि जस्तो यो सबै हुँदाखेरि पनि इकोनोमिकली चाहिँ अलिकति गाह्रै हुँदो रहेछ।
यस्तो हो कि खासमा हामी चाहिँ जस्तै मान्छेलाई एउटा के कुरा हुँदो रहेछ भने दिमागमा के पैसा छ भने जति बेला पनि पैसै देखिने रहेछ कि मान्छेले खोज्ने रहेछ का। जस्तै होइन, एक दिनमा हामी कलाकार नर्मल कलाकारले 15-20 हजार लिएर ठिकै 15-20 हजार लिएर प्रोग्राम गरिन्छ होइन। एक दिनमा 15-20 हजार कमाउनु भने थोरै होइन नि।
मान्छेले महिनाभरि दुःख गर्दा कमाउँछ।
ल हेर्नु, मान्छेले 10,000को लागि एक महिना काम गर्छ, 12,000को लागि। हामी त एक दिनमा कमाउँछौँ नि होइन। त्यतिले नपुगेको के, त्यसले नपुगे अब यता गर्नु पर्यो उता गर्नु पर्यो, अनि फेरि जति कमाउँदै गयो त्यति सपना देख्दै गइँदो रहेछ क्या। यो गर्नु पर्यो, यो गर्नु पर्यो, यो गर्नु पर्यो, यो गर्नु, ल पुग्दैन भन्ने तरिकाले चाहिँ त्यही भएर आनन्द बाहिर गएर बस्थ्यौँ कि भन्ने चाहिँ हुने हो कि भन्नु।
कतिको खर्च लाउनुहुन्छ?
लास्टै नै म त प्रोग्राममा गयो भने त्यतै सकेर आइदिन्छु। त्यस्तो छु कि म।
त्यति बिन्दास।
बिन्दास छ कि म घुम्नेमा धेरै ठाउँ मलाई चाहिँ ट्राभल गर्नु मनपर्छ कि घुम्नेमा प्राय प्राय ठाउँहरूमा त गएको छु, अब केही ठाउँहरू जान घुमिदिन्छु कि म त आनन्द मजाले।
केमा बढी खर्च केमा हुन्छ? खाने लाउनेको कतिको सोखिन हो?
त्यस्तो खतरा खाना लाउन त त्यस्तो खतरै सकिन्छ होइन, घुम्न चाहिँ मनपर्छ कि मलाई, घुम्न आनन्द चिलाउट हान्न चाहिँ मनपर्छ।
बढी खर्च त्यसमै हुन्छ।
अब बढी खर्चै त्यसमा, मेरो त खर्चै त्यसमा।
एकदम एकदम खाने कुरामा चाहिँ एकदम फेभरेट कुन हो?
खानेमा त्यस्तो फेभरेट भन्ने नै छैन मेरो। 2 पिस मासु खाना खाने बेला त्यही, 2 पिस मासु खाना खाने बेला त्यो चाहिँ फेभरेटै हो है।
रेगुलर
मासु पाकेन भने घर त्यो खानै खाइदिन्न के मैले, मेरो समस्या त्यही हो क्या। घर मासु पाकेन भने अहिले पनि स्टिल रुममा होइन, दाई म दाई अब बाबु नानी सबै छन् नि त रुममा, अनि तिनीहरू चाहिँ पकाएर खाइहाल्छन्। अनि म फेरि अब त्यहाँ मासु छैन अनि म त खानु मन छैन भनिदिन्छु बिहान उठेर नि, अनि खाइदिन्न के मैले। अनि बुढीले यही चिजमा चाहिँ कराइरहने हो, ए काम छैन मासु नभएपछि खानै नखाइदिने भन्ने चिज हुन्छ। फेभरेट चाहिँ मलाई चिकन 2 पिस हुन्छ त्यस्तो छ।
खाना खाँदा
खाना खाँदा चाहिँ त्यो चाहिँ एकदमै के खोज्छु मैले, त्यही भएर बिहानको बेलुका भए पनि 2 पिस चाहिँ राखिदिन्छन् मलाई।
त्यो चाहिँ चाहियो।
त्यो चाहिँ राखिदिन्छन् घरकाले नि।
ओके, ल लगाउने कुरा कतिको सकिनुहुन्छ? हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.